जय मसीह। म फेथ ग्राउन्ड पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, सदाझै आज बिहान पनि म हजुरहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आइपुगेको छु र आज बिहान हामी परमेश्वरको जीवित वचनलाई एकताको विषयमा हामी हेर्नेछौँ। प्रिय मित्रहरू, हजुरहरूको बीचमा म पाठ गर्न चाहन्छु पहिलो राजा 18 अध्यायको 30 पदलाई अनि 31 पदलाई म हजुरहरूको बीचमा पढ्न चाहन्छु अनि 32 पद पनि म पढ्नेछु। 32 पदको खण्ड कसम्म यहाँ यसरी लेखिएको छ, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक ढुङ्गा याकुबबाट आएको एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। हालेलुया। आउनुहोस्, हामी वचनको रहस्यमा जानुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। पवित्र परमेश्वर प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँको नाउँको महिमा अनि प्रशंसा गर्दछु। तपाईँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ प्रभु, तपाईँको नाउँको महिमा भएको होस्। आज बिहान प्रभु जुन वचनलाई मैले पाठ गरेको छु, वचनको रहस्यलाई पवित्र आत्मा तपाईँ स्वयं भइकन खोल्नुहोस् भनिकन प्रार्थना गर्दछु प्रभु। सुन्ने सुनाउने मध्यस्थ तपाईँ येशू ख्रीष्ट स्वयं हुनुभएको होस्। महिमा केवल तपाईँ येशू ख्रीष्टको भएको होस्। येशू प्रभुको नाउँमा आमेन। प्रिय मित्रहरू, हामीले भर्खरै अध्ययन गरेको पहिलो राजा 18 अध्यायको 30 देखि 32 पदको खण्ड कसम्म यहाँ हामीले यो कुरालाई बुझ्न सक्यौं। एलियाले यहाँनिर भत्किएको वेदीलाई निर्माण गरेका छन् र एलियाले 12वटा ढुङ्गाहरू लिएका छन्, जुन ढुङ्गाहरू याकुबबाट आएको एक एक कुलहरूको निम्ति थियो। जस यहाँ भनिएको छ एक एक कुलको निम्ति, जस कहाँ परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। याकुबको प्रत्येक कुलको 12 कुलको प्रत्येक कुलको नाउँमा यो ढुङ्गाहरू चाहिँ 12वटा ढुङ्गाहरू एलियाले लिएर वेदी बनाएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। प्रिय मित्रहरू, यहाँनिर उल्लेख गरिएको ढुङ्गा 12वटा ढुङ्गाले चाहिँ एकताको कुरालाई बताउँदछ। यो याकुबको कुलको 12वटा ढुङ्गाहरू, एउटा एउटा कुलको एउटा एउटा नाम, हरेक कुलको नाउँमा एउटा एउटा ढुङ्गा चाहिँ लिएको र वेदी बनाएको कुराले एकताको प्रतीक हामीले भन्न सक्छौँ, एकताको प्रतिनिधित्व गर्दछ। र एकता चाहिँ ख्रीष्टमा सौन्दर्यता हो। आज एकता तपाईँ अनि मेरो जीवनमा, मण्डलीमा, समाजमा र परिवारमा आवश्यकता छ। आमेन, हालेलुया। हामीले आज यस संसारमा हेर्ने हो भने मानिसहरूको बीचमा प्रेम, एकता र उत्साह अनि शान्ति हराएको कुराहरू हामी देख्दछौँ। र विशेष गरिकन हामी परमेश्वरका चुनिएका जाति, राजकीय पुजारीगिरी, हामी परमेश्वरका निजी प्रजा र हामी परमेश्वरको सन्तान भएको कारणले तपाईँ र मेरो बीचमा चाहिँ एकता हुन आवश्यकता छ। अनि यो घटनाक्रम यहाँनिर लेखिएको छ पहिलो राजा 18 अध्यायको 30 देखि 32 को खण्ड कसम्म लेखिएको घटनाक्रम, जुन एलियाले वेदी निर्माण गर्नु भन्दा अगाडिको केही कुराहरू म हजुरहरूलाई बताउन चाहन्छु। अनि जब यहूदाका राजा आसाको 38औं वर्षमा ओम्रीका छोरा आहाब इजरायलका राजा भए र तिनले सामरियामा इजरायलमाथि 22 वर्ष राज्य गरे। ओम्रीका छोरा आहाबले आफ्ना अघिका सबै राजाहरूभन्दा परमप्रभुको दृष्टिमा अझ बढी दुष्टाइ गरे। नाबतका छोरा यरोबामका पापी चालमा हिँड्न तिनको निम्ति कम भए जस्तो मात्र होइन, तर तिनले सिदोनका राजा एतबालकी छोरी इजबेललाई पनि विवाह गरे र बाल देवताको सेवा गरेर त्यसलाई पुज्न लागे। सामरियामा तिनले बनाएको बालको मन्दिरमा बालको निम्ति एउटा वेदी बनाए। आहाबले असेरा देवीको मूर्ति पनि खडा गरे र तिनले आफ्ना अघिका इजरायलका सबै राजाहरूभन्दा बढी परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउने काम गरे। प्रिय मित्रहरू, जब आहाब चाहिँ इजरायलका राजा भए अनि उनले इजबेलले भने अनुसार इजरायलमा बालको मन्दिर बनाए, असेरा देवीको मन्दिर बनाए अनि बालको धर्मविधिलाई इजरायलको राज्य शासनमा इजरायलको धर्म राज्यको एउटा धर्म बनाउने उनले चेष्टा गरिन्। यो कुरा चाहिँ परमेश्वरले चाहनु भएन। अनि त्यतिखेर बाललाई मान्ने मानिसहरूले एउटै मात्र कुरालाई बुझ्दछे, बाल चाहिँ एउटा वृष्टिको देव हो अनि वृष्टिको मालिक हो अनि बालले चाहिँ अन्नपातमा आशिष दिन्छ, सन्तानको वृद्धि दिन्छ भनेर यी मानिसहरूले विश्वास गर्दछे। अनि यो कुरा चाहिँ परमप्रभु परमेश्वरको दृष्टिकोणमा ग्रहण योग्य थिएन, किनकि सर्वोच्चका परमेश्वर नै सारा अधिपत्यका मालिक र आशिषको मूल हुनुहुन्थ्यो। प्रिय मित्रहरू, अनि मानिसहरू परमेश्वरलाई पुज्नलाई छोडेर बालतर्फ ढल्किएको अवस्थाहरू थियो। अनि परमेश्वरलाई पनि कतिपय इजरायलीहरूले एउटा अर्को बाल देवता हो भन्ने कुराहरू कतिपय इजरायलीको मनस्थितिमा त्यो कुराहरूको प्रभाव परेको थियो। तर परमेश्वर चाहिँ बाल जस्तो हुनुहुन्न थियो। उहाँ सर्वव्यापी, सर्वज्ञानी र स्वर्गमा विराजमान हुनुहुने सृष्टिकर्ता हुनुहुन्छ। प्रिय मित्रहरू, यस कारणले जब चाहिँ कर्मेल डाँडामा यो कुरा चाहिँ यहाँनिर एलियाले घोषणा गरे, सबैजना तपाईँका बालका अगमवक्ता अनि तपाईँका जति पनि असेरा देवीका जुन अगमवक्ताहरू छन् तपाईँले लिएर आउनुहोस्। बालका ती 450 अगमवक्ता र असेराका 400 अगमवक्ता जसले इजबेलको टेबलमा बसेर खाने गर्छन् ती पनि लिएर कर्मेल डाँडामा आउनुहोस् भनेर यहाँनिर बताएका छन्। पहिलो राजा 18 को हामीले 19 तिर पाउँदछौँ। यो कुरा चाहिँ एलियाले आहाब राजालाई भनेका छन्। र जब आहाब राजाले ती बालका अनि असेराका अनि अरू मानिसहरूलाई लिएर कर्मेल डाँडामा भेला भए, त्यतिखेर दुईवटा वेदीहरू बनाइएको थियो। एउटा वेदी चाहिँ यी बालको निम्ति, एउटा वेदी चाहिँ एलियाले परमेश्वरमा चढाउनको निम्ति बनाएको कुराहरू हामी पाउँदछौँ। अनि विशेष गरेर दुईवटा वेदीहरू, पहिला यी मानिसहरूले दुईवटा साँडे पनि ल्याएको छ। एउटा साँडे चाहिँ त्यो बालको निम्ति र त्यस पछाडि एलियाको पालो आउँदछ। र अब हामीले यो कुरालाई चाहिँ हेर्नेछौँ। अनि तब 30 पददेखि, पहिलो राजा 18 30 देखि, तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ? तिनी कहाँ आए? त्यसपछि परमप्रभुको भत्किएको वेदीलाई तिनले मर्मत गरे। परमप्रभुको भत्किएको वेदीलाई यहाँनिर बनाएको कुराहरू हामी पाउँदछौँ एलियाले। प्रिय मित्रहरू, मैले भनिसकेको छु, जब चाहिँ मानिसहरू परमप्रभुलाई पुज्नबाट तर्किएर बालतर्फ ढल्किएका थिए, तब बालको पछि लागेको कारणले इजरायलमा अन्नको अनिकाल परेको कुरा हामी पाउँदछौँ। हामीले यो कुरा पहिलो राजा 18 को 1 पदतिर हामीले पाउँदछौँ। त्यहाँ वर्षा नै रोकिएको छ। धेरै समयपछि तेस्रो वर्षमा परमप्रभुको यो वचन एलिया कहाँ आयो, गएर आहाब कहाँ त आफै उपस्थित हो र म देशमा वृष्टि पठाउनेछु। यसैले एलिया आहाब कहाँमा आफै उपस्थित हुन गए। जब यहाँनिर हेऱ्यौँ भनेदेखि इजरायलमा बाललाई पुजेको कारणले गर्दाखेरि इजरायलमा वृष्टि नभएको कुरा यहाँनिर हामी पाउँदछौँ। अनि त्यो वृष्टि रोकिएको छ। अनि परमेश्वरले फेरि पनि अब इजरायलमा निगाह गर्नुभएको छ अनि एलियालाई पठाउनु भएको छ, त आफै उपस्थित हो, किनकि म देशमा वृष्टि पठाउने छु भनेर यहाँनिर भन्नुभएको छ। वृष्टि दिनुहुने परमेश्वर चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। यही कुरा परमेश्वर प्रमाणित गर्न चाहनुहुन्थ्यो। तब परमेश्वरले एलियालाई पठाउनु भयो आहाब कहाँ। तब यी असेरा देवीका अनि त्यस पछाडि अरू जुन बालको अगमवक्ताहरूले जतिसुकै ढोङ रचे पनि, जतिसुकै यहाँनिर विभिन्न कुराहरू गरेको पाउँछौँ हामीले। पहिलो राजा हामीले 18कै हामीले 22 पददेखि हेर्दै हेर्दै गयौँ भनेदेखि यहाँनिर हामीले बुझ्न सक्छौँ। यहाँनिर उनीहरूले मध्य दिनसम्म उफ्रँदै कराउँदै अनि चिच्याउँदै गरेको कुराहरू, आफूलाई चोट पारेको कुराहरू, अनि भालाले रगत नबगुन्जेल आफूलाई चोट पारेर मध्य दिन अनि साँझको बलिदान चढाउने बेलासम्म उनीहरूले बरबराउँदै अगमबाणी कहँदै गरेको कुराहरू हामीले पाउँछौँ। तर कुनै पनि प्रतिक्रिया नआएपछि त्यस पछाडि चाहिँ तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आऊ भनेर त्यो भिडहरूलाई, आहाब राजालाई अनि त्यहाँका सबै अगमवक्ताहरूलाई उनले बताएको कुराहरू हामी यहाँनिर पाउँदछौँ। तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एलियाले 12वटा ढुङ्गा लिए, प्रत्येक कुल याकुबबाट आएको एक एक कुलको निम्ति, जसका परमप्रभुको यसो भन्ने वचन आएको थियो, तेरो नाउँ इजरायल हुनेछ। ती ढुङ्गाहरू लिएर तिनले परमप्रभुको नाउँमा एउटा वेदी बनाए। प्रिय मित्रहरू, सबैभन्दा पहिला यहाँनिर एलियाले भत्किएको वेदी निर्माण गरेका छन्। मैले अघि नै पनि बताइसकेको थिएँ, हामी चाहिँ परमेश्वरका राजकीय पुजारीगिरी, परमेश्वरको निजी सन्तान, निजी प्रजाहरू, हामी उहाँको चुनिएका वंश। प्रिय मित्रहरू, त्यसै कारणले आज तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा पनि परमेश्वरसँगको सम्बन्धको वेदी चाहिँ भत्किएको हुन सक्छ। प्रिय मित्रहरू, हाम्रो विभिन्न परिस्थितिहरूको कारणले तपाईँले मेरो जीवनमा त्यो भत्किएको वेदीलाई तपाईँले र मैले निर्माण गर्नुपर्दछ। हामी यहाँनिर यो उल्लेख गरिएको 12वटा इजरायलको घरानाको, याकुबको सन्तान, जुन याकुबको कुलको घरानाको 12वटा ढुङ्गाले एकताको प्रतीकलाई देखाउँदछ। जुन एलियाले 12वटा ढुङ्गा लिएर त्यो वेदीलाई बनाएका छन्, परमेश्वरको वेदीलाई। आज तपाईँ र मेरो जीवनमा पनि त्यो एकता हुन आवश्यकता छ। आमेन। आज मण्डलीमा एकता भताभुङ्ग भएको छ। आज परिवारमा एकता भताभुङ्ग भएको हुन सक्छ। काम गर्ने ठाउँमा एकता भताभुङ्ग भएको हुन सक्छ। आज हरेक परिस्थितिमा एकता चाहिँ भताभुङ्ग भएको हुन सक्छ। प्रिय मित्रहरू, हामीले भजन संग्रह 133 गएर हेऱ्यौँ भने 133 को 1 देखि 3 मा त्यहाँ भनिएको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। यो त शिरमा लगाइएको मूल्यवान तेल जस्तै हुन्छ, जो हारुनको दारीसम्म बगिआउँछ, जो तिनका पोसाकको कठालोसम्मै बगेर जान्छ। त्यो हेर्मोन डाँडाको शीत सियोन पर्वतमा परे जस्तै हुन्छ, किनकि त्यही परमप्रभुले सदाकाल जीवनको आशिष खन्याउनुहुन्छ। आमेन। प्रिय मित्रहरू, एकता चाहिँ अति नै महत्त्वपूर्ण हुन्छ। आमेन। दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोहर कुरा हुन्छ। अनि यहाँनिर दिदी बहिनी, दाजुभाइ, आमा बुवा सबैलाई भन्न खोजिएको हो। यहाँ दाजुभाइ भन्ने शब्दले चाहिँ सबै परिवारलाई समेट्दछ।
प्रिय मित्रहरू, यस कारणले तपाईँ अनि मेरो बीचमा एकता हुन आवश्यकता छ। एकता चाहिँ सौन्दर्यता हो। आमेन। ख्रिस्टमा सौन्दर्यता हो एकता चाहिँ। जसरी एलियाले 12वटा ढुङ्गाहरू लिएर एउटा वेदी बनाए, भत्किएको वेदी, त्यो वेदी चाहिँ परमेश्वरमा स्वीकार योग्य र ग्रहण योग्य भयो, कारण त्यो एकताको वेदी थियो। आमेन, हालेलुया। आज तपाईँ र मेरो बीचको सम्बन्ध बिग्रिएको हुनसक्छ। आज तपाईँको र तपाईँको परिवारको बीचको सम्बन्ध भत्किएको हुनसक्छ। आज तपाईँ र मण्डलीको बीचको सम्बन्ध भत्किएको हुनसक्छ। आज तपाईँले त्यो एकतालाई कायम राख्नु पर्दछ। आमेन। के कारणले त्यो एकता चाहिँ भत्किएको छ, त्यो कुरा विचार गर्नुपर्छ, मनन गर्नुपर्दछ। एकता भत्किनेको पछाडि केही न केही कमी कमजोरीहरू अवश्य पनि हुन्छ। कमी कमजोरी बिना, कुनै विवाद बिना, कुनै पनि मिसअन्डरस्ट्यान्डिङ बिना त्यो एकता भताभुङ्ग हुँदैन। प्रिय मित्रहरू, हाम्रो परमेश्वर चाहिँ एकता चाहनुहुन्छ। आमेन। अनेकताले हामीलाई कमजोर बनाउँदछ। जब एकता छैन त्यहाँ विभाजन आउँछ। विभाजन कमजोरीको पहिलो स्टेप हो। प्रिय मित्रहरू, मण्डली जब एकता हुँदैन तब धेरै समस्याको बाटो भएर जान सक्छ। मण्डलीमा हुनुपर्ने अनुशासन भताभुङ्ग हुन्छ। जब हामी प्रिय मित्रहरू अनेकतामा हुन्छौँ त्यतिखेर परमेश्वरको वेदीलाई हामीले भत्काउन पुग्छौँ। हामी परमेश्वरको चुनिएका जाति, राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा, हाम्रो पहिचान यस्तो किसिमको छ भने तपाईँ र मेरो जीवनमा चाहिँ अनेकता हुनु असल कुरा होइन। प्रिय मित्रहरू, अनेकता चाहिँ फुटबाट आउँदछ। जहाँ चाहिँ प्रेम चाहिँ हराउँदछ, सेलाउँदछ, त्यहाँ चाहिँ अनेकता आउँछ। अनि प्रेमबाट चाहिँ एकता आउँदछ। आमेन। प्रेम चाहिँ पहिलो यूहन्ना 4:8 अनुसार परमेश्वर प्रेम हुनुहुन्छ। प्रिय मित्रहरू, त्यसै कारणले आज तपाईँ र मैले त्यो भत्किएको वेदीलाई निर्माण गर्नुपर्दछ। आज हाम्रो विभिन्न बानी बेहोराको कारण हुनसक्छ, विभिन्न विचारको कारण हुनसक्छ, हाम्रो विभिन्न किसिमका सोच विचार, हाम्रो आफ्नै शैलीको कारणले परमेश्वर हाम्रो बीचको सम्बन्धको वेदी चाहिँ भत्किएको हुनसक्छ। त्यो वेदीलाई जबसम्म हामीले निर्माण गर्दैनौँ तबसम्म त्यो बलिदान चढाउनको योग्य हुँदैन। प्रिय मित्रहरू, जब परमेश्वरसँगको घनिष्ठ सम्बन्धलाई हामी निर्माण गर्दछौँ भने हाम्रो हृदयको बलिदान चाहिँ ख्रीष्टमा स्वीकार योग्य हुन्छ। आमेन, हालेलुया। प्रिय मित्रहरू, कतिपय पटक हामी मण्डलीमा, परिवारमा, साथीभाइमा आफ्नै विचार ठिक हो, यही कुरा ठिक हो, उसले ठिक कुरा गरेन, ठिक तरिकाले कार्य गरेन भनेर हामी अरूलाई दोषी ठहराउँछौँ। अनि कतिपय पटक हामी न्याय गरी पठाउँछौँ। अनि जतिखेर एकता चाहिँ भताभुङ्ग हुन्छ। प्रिय मित्रहरू, लुकाको पुस्तकमा हामीले हेऱ्यौँ भने लुका 6 अध्यायको 37 पदमा हामीले पाउँदछौँ, अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन, अरूलाई दोषी नठहराऊ र तिमीहरू दोषी ठहरिने छैनौ, क्षमा गर र तिनीहरूलाई पनि क्षमा गरिनेछ भनेर यहाँ लेखिएको छ। यदि हामीले अरूलाई न्याय गरेनौँ भने हामीलाई पनि न्याय गरिने छैन। हामीले अरूलाई दोषी ठहराएनौँ भने हामीलाई पनि दोषी ठहराउनु हुने छैन। यदि हामीले अरूलाई क्षमा गर्यौँ भने हाम्रा पापहरू पनि क्षमा हुनेछन्, हामीलाई पनि क्षमा हुनेछ। आमेन। प्रिय मित्रहरू, यस कारणले हामीले हेर्ने हो भने मत्तीको पुस्तकमा हामीले गएर हेऱ्यौँ भने मत्ती 5:5 हामीले पाउँदछौँ। त्यहाँनिर भनिएको छ, धन्य नम्रहरू तिमीहरूले पृथ्वीको अधिकार पाउँछौ भनेर त्यहाँनिर लेखिएको छ मत्तीको पुस्तक 5:5। प्रिय मित्रहरू, नम्रता चाहिँ एकताको एउटा प्रतीक हो। नम्रताले एकता कायम गर्दछ। आज मण्डलीमा नम्रता, प्रेम, एकता अनि उत्साह चाहिँ हराएको छ। प्रिय मित्रहरू, एउटाले अर्कोलाई कुरा काटिराखेको, अनि अर्कोले अर्कोको कुरा काटिराखेको, अनि एउटाले अर्कोलाई दोस्याइरहेको, अनि एउटाले अर्कोलाई अनावश्यक चासोहरू राखिरहेको, अनि त्यस्तो कुराहरू हामी पाउन सक्छौँ। ती कुराहरू चाहिँ परमेश्वरबाट आउँदैनन् प्रिय मित्रहरू। परमेश्वरबाट नआएको कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ समस्याको कुराहरू हो। प्रिय मित्रहरू, परमेश्वरबाट नआएको कुराहरू सबै कुराहरू दुष्टबाट आउँदछ। दुष्टले चाहिँ फुट ल्याउँदछ, झगडा ल्याउँदछ, दुष्टले चाहिँ तनाव ल्याउँदछ, अरूलाई दोस्याउँदछ अनि अरूलाई मुक्का लगाउन बाध्य गराउँदछ। तर परमेश्वरले चाहिँ प्रेम ल्याउनुहुन्छ, एकता ल्याउनुहुन्छ, परमेश्वरले शान्ति ल्याउनुहुन्छ। आमेन। प्रिय मित्रहरू, जब हामी एलियाले जस्तै त्यो एकताको वेदीलाई हामी निर्माण गर्दछौँ हाम्रो जीवनमा, तब परमेश्वरको उपस्थितिको हामी महसुस गर्न सक्छौँ। परमेश्वरको उपस्थितिले हाम्रो जीवनमा शान्ति ल्याउँदछ, आनन्द ल्याउँदछ, समृद्धि ल्याउँदछ, सुस्वास्थ्य ल्याउँदछ। आमेन, हालेलुया। जहाँ एकता छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ। त्यसैले प्रभुले भन्नुभयो, जहाँ तिमीहरू दुई अथवा तीनजना भेला हुन्छौ भने म तिमीहरूको बीचमा हुनेछु भनेर परमेश्वरले भन्नुभएको छ। प्रिय मित्रहरू, परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ जहाँ एकता छ। तपाईँ र मेरो एकताले परमेश्वरको महिमालाई ल्याउँदछ। आमेन। जब तपाईँ र मेरो एकता, घनिष्ठता स्वर्गसँग जोडिन्छ, तब परमेश्वरको उपस्थिति हामी महसुस गर्न सक्छौँ। हामी उहाँबाट बगेको आशिषको, अनुग्रहको हामी महसुस गर्न सक्छौँ। प्रिय मित्रहरू, आज तपाईँको साथीभाइको बीचमा तपाईँको सम्बन्ध बिग्रिएको छ, तपाईँको परिवारमा सम्बन्ध बिग्रिएको छ, मण्डलीमा तपाईँको सम्बन्ध बिग्रिएको छ भने तपाईँ चाहिँ मिलाप गर्नुहोस्। प्रभु येशू ख्रीष्टले त्यो भेटी चढाउने कुरामा पनि भन्नुभएको छ, बलिदान चढाउने कुरामा यदि तिमीले कुनै पनि बलिदान चढाउनुभन्दा अगाडि जाऊ, आफ्नो भाइसँग मिलाप गरेर आऊ भनेर प्रभुले भन्नुभयो। प्रभु येशू ख्रीष्टले मिलाप चाहनुहुन्छ, क्षमा लेनदेन गरेको चाहनुहुन्छ। अनि जब हामी मिलापको जुत्ता लगाएर हिँड्दछौँ, जब हामी मिलापमा अगाडि बढ्दछौँ, जहाँ एकतालाई कायम गर्दछौँ, परमेश्वरको उपस्थिति त्यहाँनिर हुँदछ। परमेश्वरको उपस्थितिले तपाईँले मेरो मनोरथलाई भजन 20:4 अनुसार पूरा गर्नेछ। आमेन। प्रिय मित्रहरू, आज तपाईँले मेरो जीवनमा एकता भताभुङ्ग भएको छ भने हामी पश्चातापसहित प्रभुलाई भनौँ अनि हाम्रो मित्रहरूसँग हामी समन्वय गरौँ, क्षमा लेनदेन गर्नुपर्ने छ भने लेनदेन गरौँ। किनभनेदेखि आज वेदी भत्किएको हुनसक्छ, परमेश्वर र तपाईँको बीचको वेदी चाहिँ भत्किएको हुनसक्छ। जुन भत्किएको वेदीलाई एलियाले निर्माण गरेका थिए, पहिलो काम चाहिँ वेदी निर्माण गरेका थिए उनले। त्यसै कारणले आज तपाईँ र मैले पनि त्यो भत्किएको वेदीलाई निर्माण गर्नुपर्दछ। प्रिय मित्रहरू, के कारणले भत्कियो त? हुनसक्छ हाम्रो कमी कमजोरी, हामीले कसैको हृदय दुखायौँ कि, हामीले कसैप्रति नराम्रो व्यवहार गर्यौँ कि, कसैप्रति हामीले कुनै गलत दृष्टिकोण लगायौँ कि, अथवा हामीले परमेश्वरको विरुद्धमा गलत कार्य गर्यौँ कि, यी कुराहरूले परमेश्वर र तपाईँको अनि परमेश्वर मेरो बीचको वेदी चाहिँ भत्किएको हुनसक्छ। यदि हामी राजकीय पुजारी गिरी हौँ, उहाँको निजी सन्तान हौँ भने, यदि हामी पुजारी गिरी हौँ भने वेदी हुन आवश्यकता छ। वेदी बिना परमेश्वरको आराधना गर्नलाई सम्भव हुँदैन, उहाँको उपस्थितिमा जानको लागि सम्भव हुँदैन। त्यो वेदी चाहिँ एउटा पुजारीको निम्ति अति अनिवार्य कुरा हो। अनि त्यो वेदी चाहिँ हृदयको शुद्धता र पवित्रतामा हुनुपर्दछ। आमेन। जब हाम्रो सोच विचार शुद्ध छ, हामी पवित्र जीवन जिउँछौँ अनि हाम्रो बीचमा चाहिँ सम्बन्धहरू पुनर्स्थापना हुन्छ, तब त्यो वेदी चाहिँ ग्रहणयोग्य हुँदछ। यस कारणले प्रिय मित्रहरू, हामी परमेश्वरका चुनिएका वंश, राजकीय पुजारीगिरी, यो नाउँ चाहिँ हामीले पाएका छौँ। उहाँको निजी सन्तान भएको कारणले परमेश्वरको सन्तान जब चाहिँ त्यो वेदीको योग्य पुजारी बन्दछ, हुँदछ भने त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति र महान कार्य हुँदछ। आमेन। पाइला टेक्नुहुन्छ, तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँमा तपाईँ वेदी निर्माण गर्नुहुन्छ। कारण यो उदाहरण चाहिँ अब्राहमको जीवनबाट हामी पाउँदछौँ, नोआको जीवनबाट हामी पाउँदछौँ। उनीहरू जहाँ जहाँ गए त्यो ठाउँमा सबैभन्दा पहिला वेदी निर्माण गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्रहरू, तपाईँ जहाँ जानुहुन्छ त्यो ठाउँमा परमेश्वरको उपस्थिति तपाईँसँगै जान्छ।
किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ। अनि त्यो वेदी चाहिँ तपाईँको हृदयमा शुद्ध विवेकमा हुनुपर्दछ। आमेन। त्यो पवित्रतामा हुनुपर्दछ। यस कारणले तपाईँमा त्यो एकता हुन आवश्यकता छ। तपाईँभित्र, मण्डलीमा, परिवारमा, समाजमा, तपाईँले काम गर्ने ठाउँमा जहाँसुकै होस्, तपाईँ चाहिँ मिलापमा रहनु पर्दछ। त्यो एकतामा जब तपाईँ रहनुहुन्छ, त्यो भत्किएको वेदी चाहिँ पुनर्निर्माण हुँदछ। अनि त्यो ठाउँमा परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थितिको कारणले तपाईँको हरेक कार्यहरू, तपाईँको मनोरथ पुरा हुन्छ। तपाईँको जीवनमा असम्भव कुराहरू सम्भवमा परिवर्तन हुन्छ। कारण चाहिँ परमेश्वरको उपस्थितिको कारणले। परमेश्वरको उपस्थिति हुनको लागि त्यो वेदी हुनको लागि आवश्यकता छ। अनि त्यो वेदी चाहिँ यो संसारमा बनाइएको ढुङ्गा नभएर तपाईँको हृदयमा परमेश्वरसँग घनिष्ठ सम्बन्धमा बनाइएको वेदी, जो चाहिँ परमेश्वरसँगको सहकार्य तपाईँ गर्न सक्नुहुन्छ। प्रिय मित्रहरू, तपाईँ त्यो एकतामा परमेश्वरसँग कायम त्यो सम्बन्धलाई स्थापना गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँको बीचको घनिष्ठ सम्बन्ध चाहिँ स्वर्गसँग जोडिएको हुन्छ। आमेन। अनि त्यो स्वर्गसम्म जोडिने वेदी चाहिँ तपाईँले आफ्नो हृदयमा तयारी गर्नुपर्दछ। आज तपाईँले कतिपय तपाईँले क्षमा दिनुपर्ने व्यक्तिहरू हुनुहुन्छ भने क्षमा दिनुहोस्। यदि क्षमा दिन सक्नु भएन भने त्यो वेदी चाहिँ भत्किएको अवस्था हुनसक्छ है। कुनै मानिसको केही सामान तपाईँले लिनुभएको छ भने फिर्ता गर्नुभएको पर्नेछ भने त्यो फिर्ता गर्नुहोस्, किनभने त्यो फिर्ता नगरेको कारण त्यो वेदी भत्किएको हुनसक्छ। अनि तपाईँको जीवनमा हाम्रो बानी यस्तो हुन्छ, कतिपय पटक हाम्रो आवश्यकताको कुराहरू हामी अरूबाट लिन्छौँ अनि फर्काउने गरेर, अनि त्यो कुराहरू चाहिँ लिएर हामी आफ्नो खाँचो पुरा भइसकेपछि अरूलाई फर्काउनलाई हामी चाहँदैनौँ। 4 घन्टा गाडीमा गएर हामी लिन्छौँ हाम्रो आवश्यकता परेको कुराहरू, 4 घन्टा पर गएर लिएर आउँछौँ आफ्नो कार्य पुरा गर्नको निम्ति। जब कार्य पुरा हुन्छ अनि 4 घन्टाको बाटोमा गएर पुर्याउन हामीलाई गाह्रो लाग्छ, अनि हामी अटेरी भएर बसिराख्छौँ, अनि हामी दिँदैनौँ, दिन चाहँदैनौँ, अनि को जाओस् त्यहाँ पुर्याउन भनेर हामी यस्तो किसिमको कुराहरू दिमागमा राख्छौँ। अनि आफूलाई चाहिँदा चाहिँ गएर लिएर आउने 4 घन्टाको बाटो, अनि आफ्नो समस्या टरेपछि अनि त्यो पुर्याउन चाहिँ साह्रै गाह्रो हुने, यस्तो कुराहरू धेरै मानिसहरूमा हामी पाउँदछौँ। अनि त्यहीँबाट सम्बन्ध बिग्रिन सुरु हुन्छ। अनि त्यसकारण हाम्रो जिम्मेवारी चाहिँ हामीले पुरा गर्नुपर्दछ। जब हामी जिम्मेवारी पुरा गर्दछौँ, जब हामी परमेश्वरको वचनअनुसार हिँड्दछौँ, जब हामी परमेश्वरको घनिष्ठ सम्बन्धमा रहन्छौँ, तब त्यो वेदी चाहिँ परमेश्वरको हाम्रो बीचमा रहन्छ। आमेन। प्रिय मित्रहरू, आज बिहान मैले त्यो वेदीको कुरा गरेको जहाँनिर विभिन्न कारणले भत्किएको हुनसक्छ, जो चाहिँ एलियाले निर्माण गरेका छन्। आज तपाईँ र मैले यदि हामी पुजारी हौँ भने, तपाईँ र म परमेश्वरको चुनिएका वंश राजकीय पुजारीगिरी हामी यो नाउँ पाएका छौँ भने हाम्रो जीवनमा त्यो भत्किएको वेदी चाहिँ हुनु हुँदैन। यही कुरालाई आज बिहान म हजुरहरूको बीचमा बताउन चाहेको। परमेश्वरसँग जब वेदी भत्किन्छ नि, तब परमेश्वरको उपस्थिति हुँदैन। प्रिय मित्रहरू, जब वेदी तपाईँले पुनर्निर्माण गर्नुहुन्छ तब परमेश्वरको उपस्थिति चाहिँ त्यो ठाउँमा हुँदछ, जब तपाईँले त्यहाँ वेदी बनाउनुहुन्छ। त्यस कारणले यो गम्भीर कुरा हो। आजसम्म तपाईँले गरेको प्रार्थनाको जवाफ नआएको हुनसक्छ, तपाईँ तनावमा हुन सक्नुहुन्छ, चिन्ता फिक्रीमा विभिन्न कष्ट र परीक्षामा हुन सक्नुहुन्छ। तपाईँले यो कुरालाई ध्यान दिनु पर्दछ। जब तपाईँ परमेश्वरमा उहाँको इच्छा अनुसार जब त्यो वेदीलाई निर्माण गर्नुहुन्छ, हृदयमा तपाईँले क्षमा लिनेलाई क्षमा दिने, कसैको केही कुरा फर्काउनु छ भने फर्काउने, अनि कसैलाई चाहिँ चित्त दुखाएको छ भने उसँग क्षमा माग्ने, सरी माग्ने। अनि जब चाहिँ तपाईँ त्यो मिलापलाई तपाईँले कायम गर्नुहुन्छ नि, तब परमेश्वरको उपस्थिति तपाईँको जीवन हुन्छ। त्यतिखेर त्यो भत्किएको वेदी चाहिँ निर्माण हुँदै गइराखेको हुन्छ। यस कारणले तपाईँ गम्भीर भएर यो कुरालाई विचार गर्नुहोस्। आज बिहान म तपाईँलाई यही उत्साह दिन्छु। आजसम्म तपाईँको नबनेको कामहरू, तपाईँको चिन्ता फिक्रीहरू त्यतिखेर पुरै रूपमा परमेश्वरले त्यो कुराबाट छुटकारा दिनुहुन्छ, आशिष गर्नुहुन्छ जब तपाईँको जीवनमा भएको भत्किएको वेदीलाई तपाईँ पुनर्निर्माण गर्नुहुन्छ। किनकि परमेश्वरको उपस्थितिमा जब तपाईँ खडा हुनुहुन्छ त्यतिखेरसम्म परमेश्वरले सबै कार्यहरू तपाईँको निम्ति गरिसक्नुहुन्छ। आमेन।
सबै कार्यहरू तपाईँको जति पनि बन्नुपर्ने काम छ, जति पनि तपाईँको जीवनमा तपाईँको मनोरथहरू त्यतिखेर पुरा हुन्छ जब त्यो भत्किएको वेदी चाहिँ तपाईँको जीवनमा पुनर्निर्माण हुन्छ। यही उत्साह तपाईँलाई दिन चाहन्छु। यो वेदीले चाहिँ तपाईँलाई स्वर्गसँग जोड्ने काम गर्दछ, कारण तपाईँको हृदयको समर्पणता, शुद्ध विवेक र पवित्रतामा सृष्टि भएको, सृजना भएको त्यो वेदी जो ख्रीष्टको उपस्थितिमा तपाईँलाई जानलाई सहायता गर्दछ। आमेन। त्यो वेदी चाहिँ एउटा माध्यम हो परमेश्वरसँग जोडिने। बलिदान दिनुभन्दा अगाडि अब्राहमले पनि वेदी बनाए, नोआले पनि बनाए, एलियाले पनि बनाए। किन? किनभने परमेश्वरको उपस्थिति त्यहाँनिर हुन्छ जहाँनिर हामी उहाँको निम्ति वेदी बनाउँछौँ। प्रिय मित्रहरू, त्यो वेदी चाहिँ हृदयको पवित्रता र शुद्धतामा हुनुपर्छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। आज बिहान हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। आज विभिन्न कारणबाट प्रभु तपाईँको अनि मेरो बीचको सम्बन्धमा त्यो वेदीहरू भत्किएको छ भने यो घडी प्रभु यो वेदीलाई म पुनर्निर्माण गर्न चाहन्छु, मलाई सहायता गर्नुहोस्। तपाईँको छोराछोरीको जीवनमा प्रभु जति पनि वेदीहरू तपाईँको बीचको र उहाँहरूको बीचको सम्बन्धको बीचमा भएको वेदी चाहिँ भत्किएको छ भने प्रभु पुनर्निर्माण हुनको लागि तपाईँले त्यो प्रियहरूको हृदयमा प्रभु तपाईँले बोल्नुहोस्। आज बिहान जति पनि कुराहरूले तपाईँलाई महिमा नदिएका कुराहरू छन्, जसको कारणले त्यो वेदी भत्किएको छ भने प्रभु हामी पश्चाताप गर्दछौँ, हामीलाई क्षमा गर्नुहोस्, तपाईँको मार्गमा हामीलाई अगुवाई गर्नुहोस्। तपाईँ परमेश्वरको राजकीय पुजारीगिरी भएर तपाईँको महिमा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्। प्रभु मण्डलीलाई आशिष दिनुभएको होस्, तपाईँको महिमा हरेकको जीवनमा भएको होस्, येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिउन्। God bless you all.